हेर्दाखेरि चाहिँ हामीले अरूलाई तपाईँले भन्दाखेरि विद्यार्थीहरूलाई, आउने विद्यार्थी र अरू आम पाठकहरूलाई हामीले भन्न, अरू आम मानिसहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो प्रिहिस्ट्री किन पढ्ने अथवा यो भन्न किन यसो हेर्दाखेरि कहिलेकाहीँ अल्छी लाग्ने जस्तो पनि देखिन्छ, त प्रिहिस्ट्री किन पढ्ने, यसको महत्त्व के होला भनौँ न।
अँ, ए अँ
यसले हामीलाई पुरानो पुर्खाको भनौँ आजभन्दा जस्तै भन्नुहोस् तपाईँको यो किताब भनेको 25 लाख वर्षको कथा तपाईँले भनौँ न लेख्नु भएको छ होइन, भनेपछि तपाईँको यो लामो कुरा, यो लामो इतिहासको कुरालाई पृष्ठ किन पढ्ने भन्दा एउटा चाहिँ विषयवस्तुको कुरा होला, अर्को चाहिँ तपाईँ यसले दिने अहिले यसको महत्त्व के होला भन्नु खोजेको।
अँ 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 महत्त्व होला भने
हजुर
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
पहिलो कुरा त हामी मानव सांस्कृतिक प्राणी भन्छौँ होइन। त्यो सांस्कृतिक प्राणी चाहिँ कसरी भयो, कहिलेदेखि भयो होइन, के का आधारमा सांस्कृतिक भनियो होइन, त्यो संस्कृतिको उद्विकास नै होइन, संस्कृतिको निर्माण नै कसरी भयो र यो लाखौँ वर्षको इतिहासमा कालान्तरमा यो संस्कृति कसरी परिवर्तन हुँदै आयो होइन। अहिले हामीलाई के लाग्छ भने मेरो संस्कृति यति प्यारो लाग्छ नि होइन, हामी मर्न मार्न तयार भन्छौँ नि होइन, तर त्यसको लामो तपाईँको उमा कालक्रममा हेऱ्यौँ भने संस्कृति चाहिँ भनेर चाहिँ के हो, त्यो कसरी निर्माण हुँदै जान्छ भन्ने कुरा भयो एउटा। अर्को कुरा चाहिँ अघि भने जस्तो हामी अब नेपाल नेपाली भन्छौँ होइन, अनि हाम्रो आफ्नो चाहिँ यो भनौँ न हाम्रो स्थानका बारेमा हामी गर्व गर्छौँ, त्यो अहिलेको यथास्थिति हो। तर त्यो हाम्रा पुर्खाहरू होइन, अब तपाईँको चाहिँ 1000 वर्ष, 2000, 5000, 10,000, 20,000 वर्ष अगाडि कसरी आए भन्ने खालको कुरा थाहा पाउनको लागि पनि मेरो विचारमा त्यो थाहा पाउने एउटै बाटो भनेको त यो होइन प्रिहिस्टोरिक आर्कियोलोजी नै हो होइन, यही बाटोबाटै थाहा पाउन सकिन्छ जस्तो लाग्छ। अब तपाईँले 25 लाख वर्ष भन्नुभयो, भनौँ न उदाहरणको लागि 22देखि 25 लाख, किनभने त्यो डेटिङ गर्दाखेरि जति पछाडि गयो त्यति एकुरेट निकाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीसँग पाएको सबभन्दा पुरानो ढुङ्गे हतियारलाई प्रमाण मान्ने हो भने होइन, त्योभन्दा अगाडि नै हुनसक्छ, तर त्यसलाई अहिलेसम्म प्राप्त प्रमाणको आधारमा हामी चाहिँ 22देखि 25 लाख वर्षसम्म पुरानो सांस्कृतिक मान्छेको इतिहास छ। त्योभन्दा अगाडि बायोलोजिकल अथवा यो फिजिकल मान्छेको इतिहास त छँदैछ होइन, तर सांस्कृतिक मान्छे, हामी सांस्कृतिक प्राणी भयौँ भन्ने प्रमाण चाहिँ त्यति बेलाबाट सुरु भयो।
छँदैछ। त्यो ठ्याक्कै सांस्कृतिक भयो भनेर चाहिँ ठ्याक्कै भन्ने आधार चाहिँ के, अन्त केले चाहिँ गरे, मानवशास्त्री के भन्छन्, के हुँदा चाहिँ हामी सांस्कृतिक प्राणी भयौँ?
अब यस्तो होला जस्तै अब मलाई के लाग्छ भने यसलाई तपाईँले, म अलिकति भन्छु त्यसलाई व्याख्या तपाईँले गर्नुहोला कि उदाहरणको लागि हामीले मानवशास्त्रमा संस्कृति भने के भनेर व्याख्या त हजारौँ व्याख्या हुनसक्छ भन्ने हो, तर त्यसमध्ये सबैभन्दा एकदम नै सायद धेरै प्रचलित व्याख्या इबी टाइलरको होइन, मान्छेले कुनै समुदायको सदस्य भएर सिकेको होइन ज्ञान, प्रविधि, विश्वास परम्परा लगायतका कुराहरू होइन, उसले चाहिँ त्यो समुदायको सदस्य भएर सिकेको कुरा नै त्यो संस्कृति हो। त्यसले गर्दा त्यो संस्कृति भनेर चाहिँ तपाईँको लर्न बिहेभियर हो र सेयर्ड हुन्छ त्यो होइन, भनेको त्यो उसले सिकेकोबाट बन्छ र त्यो सेयर्ड हुन्छ भन्ने कुरा हो। भन्दाखेरि अब त्यो ढुङ्गाको औजारहरू होइन, पाषाण औजारहरू खास गरी कतिपय उमा चाहिँ मेरो प्रोफेसर चाहिँ त्यो स्टोन टुल्स भन्नु न होइन, त्यो उहाँ मन पराउनु हुन्थ्यो, स्टोन होइन लिथिक टुल्स भन्नुहुन्थ्यो क्या। अनि म पनि ढुङ्गे हतियार होइन पाषाण भनेर, त्यो चाहिँ अलिक संस्कृत जस्तो भयो। तर एनिवे यो ढुङ्गे हतियारहरू लिथिक टुल्सहरूको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो के देखिन्छ भने सुरुमा पाएको पुरानो त्यो टुल्सहरू होइन क्रमशः विस्तार हुँदै फैलिँदै अनि त्यो नयाँ पुस्ताहरूले सिक्दै सिक्दै होइन हजारौँ वर्षको क्रममा त्यो चाहिँ एकदम नै राम्रो हुँदै होइन, सोफिस्टिकेटेड हुँदै आएको देखिन्छ होइन। त्यो कुरा कसरी सम्भव हुन्छ भन्दाखेरि त्यो चाहिँ मान्छेले सिकेर मात्रै सम्भव हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो सिक्ने भन्ने कुरा, अब त्यसमा तपाईँको अघि सोफिस्टिकेसन त्यसलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने कुरा चाहिँ मानिसको त्यो इमेजिनेसनसँग, सोच्ने शक्तिसँग भयो, अनि त्यो आवश्यकतासँग भयो होइन। अब जब मान्छेहरूले चाहिँ तपाईँको खानेकुरालाई डाइभर्सिफाई गर्नु पऱ्यो, उनीहरूलाई अक्वाटिक रिसोर्सेस खानु पऱ्यो चाहियो, त्यसपछि उनीहरूले त्यो बल्छी अथवा नेट सिङ्करहरू बनायो नि भने त्यसले आवश्यकताले पनि त्यो तपाईँको कल्पनाशीलतालाई बढाएर त्यसरी गर्छ। तर मूल रूपमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ त्यो टुल्सहरू कसरी बन्यो होइन, अनि खास गरी आर्कियोलोजिकल त्यो साइटहरूमा हेर्नु भने चाहिँ त्यो एउटा हामी क्वेरी भन्छौँ होइन, त्यसको चाहिँ सोर्स, अनि त्यो तपाईँको इन्डस्ट्री जहाँ टुल्सहरू बनाइन्थ्यो र अनि त्यसपछि एक्टिभिटिज एरिया जहाँ टुल्सको प्रयोग गर्थ्यो होइन, त्यसरी त्यो तिनवटा साइटहरू एकदम स्पष्ट देखिन्छन्। अनि त्यहाँ चाहिँ अब भनौँ न उदाहरणको लागि त्यो प्याटर्न टुलहरू देख्यो भने मतलब त्यो आर्बिटरी छैन नि होइन, त्यो प्याटर्न छ, धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ र त्यो प्याटर्न छ भने त्यो सिकेको कुरा हो होइन। त्यो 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 आइडिया, त्यो सिप चाहिँ सबैजना मान्छेले हजुर।
जस्तै यही छ भनौँ न होइन,
जस्तै उदाहरणको लागि अब यो चाहिँ अब अब्सिडियनको होइन, अब्सिडियन भनेको चाहिँ खास गरी यो भल्कानिक रक, त्यो लाभाहरू तपाईँको त्यो पग्लिएर अनि यदि पानीको समुद्रको उमा छ त त्यहाँ पानीमा तपाईँको चाहिँ जान्छ, त्यो तातो लाभा पानीमा गइसकेपछि एकैचोटि हार्ड हुन्छ, यस्तो हुन्छ है अब्सिडियन। यो चाहिँ मेक्सिकोबाट आएको खास चाहिँ यो है। अनि अब एकदम कडा अनि यस्तो खालको टुल्सहरू जस्तै अब अथवा यो सानो हेर्नुहोस् न तपाईँले होइन, यो चाहिँ अब यो स्पेयर हेड भयो होइन, यो चाहिँ एरो हेड भयो होइन। अब यो दुइटैमा हेर्नु भने तपाईँले के देख्नुहुन्छ भने यसलाई रिटर्च गरिरहेको छ होइन, दुवै साइडमा यसको धार छ होइन, भनेको एकदम मेहनत गरेर बनाइएको छ नि। त्यसले चाहिँ के हुन्छ भने त्यो मान्छेले त्यो अनि यस्तै चिजहरू सबैतिर पाइएपछि अनि यो चाहिँ सिकेर बन्न सक्ने कुरा हो भन्ने कुरा भयो।
कुनै एक्सिडेन्टल्ली भएको मात्रै होइन।
एक्सिडेन्टली होइन, एक्सिडेन्टली भएको होइन, त्यो यो चाहिँ सिकेरै बनाउने कुरा। जब मान्छेहरूले यसरी धेरै मान्छेहरूले उस्तै प्रविधि, उस्तै विश्वास, उस्तै प्रयोजनका लागि यो कुराहरू बनाउन थाल्यो भने त्यो एउटा प्याटर्न देख्यो नि होइन, त्यो चाहिँ कल्चरको ट्रेस होइन, ट्रेटहरू भयो। अब यसलाई उनीहरूले भनौँ न, अब यो त टुल्सहरू यसको महत्त्व चाहिँ कहाँनिर हुन्छ भने यो टुल्स त यस्तो भयो भन्ने भयो, तर के भने यसमा चाहिँ ह्याफ्ट गरेर लामो लट्ठी राखेर अनि यसमा पोइजनहरू सुद्धा राखेर अनि टाढैबाट आक्रमण गर्न सकिने भयो। अब एरो हेड भयो होइन, धनुकाँडमा हाल्न सक्ने भयो। अनि यस्तो टुल्सहरू चाहिँ एकदम पछिल्लो खेपमा, खास गरी नियोलिथिक भन्छौँ हामी, यो टुल्सहरूको एकदम विकास भएर आइसकेपछि सबभन्दा पछिल्लो खेपमा चाहिँ यो विकास भएको टुल्सहरू हो यो होइन। किन एउटा त यसको चाहिँ प्रविधि नै ऊ छ, अर्को चाहिँ अब ठुलो ठुलो जनावर मार्न सक्ने भयो। अनि यो टुल्सहरूसँग जोडिएको कुरा चाहिँ के, टुल्स आफैमा भन्दा पनि तपाईँको टुल्सहरूले चाहिँ त्यति बेलाको सामाजिक सङ्गठन कस्तो थियो होइन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो होइन। जस्तै भनौँ न अब एक खालको यस्तो टुल्सहरू होइन, अब एकदम पुरानो प्यालोलिथिक खालको टुल्सहरू हुन्छ, वान साइड हुन्छ, हान्दाखेरि जे चोइटो जे बन्यो होइन, चोइटोको आधारमा त्यसलाई प्रयोग गर्छ मान्छेहरूले, अब फुटाउनको लागि अथवा छालाहरू काट्नको लागि प्रयोग गर्छ। अनि त्यसले ठुलो जनावर मार्न सक्दैन, सानो खरायो जरा यस्तै मात्रै मार्न सक्ने हो। अनि सानो मार्नलाई ठुलो समूह पनि चाहिएन होइन। अनि त्यसपछि त्यो मारिसकेपछि धेरै मान्छेले खान नसक्ने भएपछि के भयो त भन्दा सानो सानो समूहमा मान्छे झुन्ड झुन्ड बस्ने भए र चाँडो चाँडो एउटा क्याम्पबाट अर्को ठाउँमा जाने भए होइन, नोम्याडहरू। अब त्यो सानो सानो ब्यान्डहरू भयो। अब पछि बिस्तार क्रमशः उनीहरूले यो टुल्सहरूको विकास गर्दै गइसकेपछि अनि ठुलो जनावर मार्न सक्ने भए, अनि धेरै मान्छे एक ठाउँमा बस्न सक्ने भए, धेरै मान्छे एक ठाउँमा बस्न सक्ने भएपछि अब त्यहाँ चाहिँ तपाईँको श्रम विभाजन गर्नु पऱ्यो होइन। अघि हामीले टुल्सकै कुरा गऱ्यौँ नि, एक ठाउँमा खाने छ होइन, अनि अर्को ठाउँमा बनाउने छ, इन्डस्ट्री छ, र त्यो प्रयोग चाहिँ अर्को ठाउँमा हुन्छ भनेपछि तिनै पनि एउटा देखा पऱ्यो नि होइन, तपाईँको त्यो श्रम विभाजन। त्यसरी त्यो श्रम विभाजन चाहिँ अर्को महत्त्वपूर्ण यो हाम्रो जुन सामाजिक विकासको क्रममा सबभन्दा महत्त्वपूर्ण भागमा चाहिँ त्यो श्रम विभाजनको भाग पनि हो होइन। त्यो श्रम विभाजनले के पनि गर्यो भने तपाईँको त्यो समाजमा स्तरीकरण पनि निर्माण गर्थ्यो क्या होइन। किनभने अब त्यहाँ एकजनाले त अराउनु पऱ्यो होइन, अनि एउटाको कामभन्दा अर्को कामलाई महत्त्वपूर्ण मानिने भयो होइन, त्यसले एउटाले भन्दा अर्कोले सम्मान पाउने भयो। त्यसले गर्दा अर्को चाहिँ यो हामी अहिले समाजमा यति असमानता छ, विविधता छ होइन, त्यसको रुट पनि, त्यसको जरा पनि वास्तवमा यो अहिले यो पुँजीवादको विकास भएर अहिले एक्कासी भएको पनि होइन क्या होइन। त्यसको जरा पनि लामो पछाडिसम्म हामी हेर्न सक्छौँ, ट्रेस गर्न सक्छौँ।